28 मे 2023 को दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्न लागेको नयाँ संसद भवनको कार्यक्रम आखिर किन विवादमा होमिएको छ? किन 21 भन्दा अधिक विपक्षी राजनीतिक दलहरूले सो उद्घाटन कार्यक्रम बहिष्कार गर्ने भएको छ? र के सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ सो कार्यक्रममा सहभागी बन्नेछन्? साथै आखिर कस्तो छ त नयाँ संसद भवन भन्ने विषय आजको यो विशेष र छोटो एडिसनमा हामी चर्चा गर्नेछौँ। नमस्कार, म पल राई, तपाईँ हेर्नुहुँदैछ सिक्किम क्रोनिकल। प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्न लागेको नयाँ संसद भवनको कार्यक्रम अहिले राष्ट्रिय स्तरमा विवादित बनिरहेको छ। ब्रिटिश कालमा वास्तुकार सर एडवर्ड लुटियन्स र हर्बर्ट बेकरको देखरेखमा निर्माण गरी 1927मा उद्घाटन भएको मौजुदा पुरानो संसद भवन 100 वर्षभन्दा अधिक पुरानो भएको हुनाले धेरै समस्याहरू देखा परेको, जसमा काम गर्नको लागि सानो ठाउँ भएको, सञ्चार संरचनाहरू पुरानो भएको र पुख्ता सुरक्षा नभएको भन्दै 10 डिसेम्बर 2020मा प्रधानमन्त्री नरेन्द्र मोदीले नै शिलान्यास गरेको नयाँ संसद भवन आउने 28 मेको दिन उद्घाटन हुन लागेको हो। प्रधानमन्त्री मोदीले नै नयाँ संसद भवनलाई उद्घाटन गरी राष्ट्रलाई समर्पित गर्ने जानकारी लोकसभा अध्यक्ष ओम बिरलाले गराएका छन्। नयाँ र अत्याधुनिक प्रविधिहरू जडान गरी 65,000 स्क्वायर मिटरमा निर्माण गरिएको नयाँ संसद भवनको तल्लो सदन यानि लोकसभामा 888 र माथिल्लो सदन राज्यसभामा 384 सांसदहरू बस्ने क्षमता भएको हल्स र संयुक्त सत्रमा लोकसभाको हललाई नै 1272 सदस्यहरू बस्ने क्षमता भएको निर्माण गरिएको छ। गुजरातबाट वास्तुकार विमल पटेलको कम्पनी र टाटा प्रोजेक्ट्स लिमिटेडले करिब 900 करोडको लागतमा निर्माण गरेको नयाँ संसद भवन त्रिकोणीय आकारमा छ भने लोकसभालाई राष्ट्रिय पक्षी मयूरको थिम दिएको छ र राज्यसभालाई राष्ट्रिय फूल कमलको थिममा बनाइएको छ। अत्याधुनिक संविधान कक्ष, कार्यालय, चेम्बर्स, पुस्तकालयको सुविधासहित निर्मित संसद भवन प्ल्याटिनम रेटेड ग्रीन बिल्डिङलाई आउने धेरै वर्षसम्म प्रयोग गर्न सकिनेछ। अब प्रश्न आउँछ, किन दर्जनौं राजनीतिक दलहरूले सो उद्घाटन कार्यक्रमलाई बहिष्कार गर्ने भएको छ, जो मुद्दा सर्वोच्च न्यायालयसम्म पुग्यो। 19 राजनीतिक दलहरूले संयुक्त रूपमा जारी गरेको प्रेस रिलिज अनुसार भारतीय संविधानको धारा 79 अनुसार भारतीय संसद राष्ट्रपति र दुई सदन राज्यसभा र लोकसभा मिलेर बनेको उल्लेख गरिएको, जसको कारण राष्ट्रपति राष्ट्र प्रमुख मात्र नभएर भारतीय संसदको पनि मुख्य अङ्ग रहेको बताएका छन् र सो संसदको उद्घाटन राष्ट्रपतिले गर्नुपर्ने धारणा विपक्षी राजनीतिक दलहरूले राखेका छन्। तर भारतीय जनता पार्टीको सरकारले उद्घाटन त होइन, राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखड़लाई निमन्त्रणासम्म नदिएको आरोप लगाएका छन्, जो एक आदिवासी राष्ट्रपति र उनको पदको अपमान हो भनी ठहर गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले बारम्बार अप्रजातान्त्रिक ढङ्गमा कार्यहरू गरिरहेको, जसमा विपक्षीका सांसदहरूको सदस्यता खारेज र बिना बहस नै सदनबाट विधेयकहरू पारित भइरहेको कारण प्रजातन्त्रको आत्मा मरिरहेको बेला नयाँ भवनको केही महत्व नरहेको ठहर विपक्षी दलहरूले गरेका छन्। साथै सो उद्घाटनको तारिकमा पनि विपक्षीहरूले प्रश्न उठाइरहेका छन्। 28 मेको दिन विनायक दामोदर सावरकर, जसलाई कोहीले वीर सावरकर भनेर पनि चिन्छन्, उनको 140औं जन्म जयन्ती पनि हो, जो बीजेपीको हिन्दुत्व विचारधाराको जनक पनि मानिन्छ। उद्घाटन कार्यक्रम बहिष्कार घोषणा गर्ने केही मुख्य राजनीतिक दलहरू हुन् कङ्ग्रेस, तृणमूल कङ्ग्रेस, DMK, JDU, NCP, Samajwadi party, Thackeray गुटका शिवसेना, आरजेपी, जेएमएम, आप र अन्य अन्य गरी कुल 21वटा दलहरू रहेका छन्। नयाँ संसद भवन उद्घाटन हुनभन्दा अघिदेखि नै विवादको शिकार बन्दै आइरहेको थियो। 2020मा जब निर्माण कार्य सुरु भयो, तब देश कोरोना भाइरसको मार झेलिरहेको थियो। विपक्षी राजनीतिक दलहरूले यसलाई मोदीको भ्यानिटी प्रोजेक्ट करार दिएको थियो र बीजेपीको असंवेदनशीलता बताएको थियो। जुलाई 2022मा पनि जब प्रधानमन्त्री नरेन्द्र मोदीले निर्माणाधीन भवनको गजुरमा अशोक स्तम्भ स्थापित गरेको थियो, तब पनि विवाद सृजना भएको थियो र बीजेपीले जानी जानी राष्ट्रिय चिन्हहरूलाई छेडछाड गरेको आरोप लागेको थियो। गृहमन्त्री अमित शाहले नयाँ संसद भवन उद्घाटन कार्यक्रमलाई राजनीतिकरण नगरिदिन आग्रह गरेका छन् भने यो भवन उद्घाटन हुनु देशको गौरव बढ्नु र उपनिवेशिक यानि कोलोनियल इतिहासलाई पछि छोड्नु रहेको बताएका छन्।
सिक्किम राज्यका मुख्यमन्त्री र एनडीएका घटक दल सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष प्रेमसिंह तामाङले भने सो उद्घाटन कार्यक्रममा सहभागी बन्न पाउनु आफ्नो लागि खुसीको कुरा रहेको र गौरवान्वित रहेको बताएका छन् र विपक्षीहरूको बहिष्कार गर्ने निर्णयको खण्डन पनि गरेका छन्। भारतीय संसद एक पवित्र संस्था र प्रजातन्त्रको मुटु रहेको र विपक्षीहरूको सो निर्णयले प्रजातन्त्र स्थापित गर्ने ती महान नेताहरूको छवि धमिलाउने बताएका छन्।